ललितपुरमा रहेको मुक्तिनाथ धाम 108 धारामा घुम्न गएको मौका पारेर मुक्तिनाथ धामदेखि माथि बिसङ्खु नारायण भन्ने मन्दिर पनि छ भन्ने सुनेर हामी त्यहाँबाट माथितिर लाग्यौँ। अलिकति गाउँको बाटो यहाँबाट गइन्छ भनेर भन्या भएर हामी स्कुटी लिएर गएका थियौँ दुईजना। त्यसमा उकालोमा ओर्लिँदै अनि हामी गयौँ माथि बिसङ्खु नारायण भन्ने मन्दिर सोध्दै सोध्दै हामी पुग्यौँ। यो बिसङ्खु नारायणको मूलद्वार हो यो तल बाटोको, र यसरी माथि चाहिँ सिँढीहरू बनाएर माथिसम्म जाने बाटो रहेछ। सुन्दर ठाउँ रहेछ, माथिबाट सबै दृश्यहरू यतापट्टि पनि देखिने, बाहिरतिरको दृश्यहरू पनि देखिने। मलाई अति नै सुन्दर मनोरम ठाउँ लाग्यो यो। चाहिँ बाटोमा स्कुटी राखेर त्यहाँ सर्टकट बाटोबाट हामी माथि निस्केर बिसङ्खु नारायण भन्ने मन्दिरमा पुगियो। मन्दिरभन्दा पनि त्यो एक किसिमको गुफा रहेछ। त्यहाँ अब तपाईँहरूलाई थाहा नै छ, हामी जस्तैले बनाएको एउटा आस्था को केन्द्र नै हो त्यो, होइन? अब हामीभित्र भएको ईश्वरलाई नदेखेर हामी चाहिँ बाहिर बाहिर ईश्वर खोज्न हिँड्ने हाम्रो चाहिँ अब सदियौँदेखि नै यो हाम्रो प्रचलन रहेको छ। त्यसैले गर्दाखेरि यो बिसङ्खु नारायण पनि त्यसैको उपलब्धि हो भन्ने मलाई लाग्छ। हामी बिसङ्खु नारायणमा पुग्यौँ र यो अहिले देखिरहेको यो बिसङ्खु नारायणको गुफामा पुग्ने अन्तिम सिँढी हो यो। अब यहाँबाट माथि निस्केपछि यहाँ माथि बिसङ्खु नारायणको गुफा रहेछ। मैले पनि पहिलोचोटि चाहिँ भिजिट गरेको हो यो। अब म यो ढुङ्गाको मूर्ति यसमा त्यति विश्वास त राख्दिनँ, तर पनि म कस्तो ठाउँ रहेछ, एउटा प्रकृतिको जुन सुन्दर मनोरम ठाउँहरू हेर्न चाहिँ मलाई अति मन लाग्छ। त्यस कारणले गर्दा पनि म यस्तो ठाउँहरूमा जाने गर्छु। यो अहिले तपाईँहरूले देखिरहनु भएको छ, यो बिसङ्खु नारायणको गुफा भएको मेन स्थान नै यही हो। यहाँ त्यो ढुङ्गाको विभिन्न आकारहरूभित्रमा अबिरहरू दलेर अनि त्यस्तो किसिमको त्यो एउटा भगवान बिसङ्खु नारायण चाहिँ यहाँ प्रकट भएको भन्ने एउटा मान्यता राखेर अनि पूजाहरू गर्ने प्रचलन चलेपछि यहाँ राम्रो संरचनाहरू पनि बनेर एक किसिमको श्रद्धालुहरूको आवत जावत हुने भिड जस्तो हुने यहाँ रहेछ। यो मेन गुफा चाहिँ यो नै हो। अब यसमा नै अब कुनै बेला कसैले यो देख्यो यो ठाउँ, अब त्यहाँभित्र गएर पूजा गर्यो आफ्नो आस्था अनुसार, अनि त्यसपछि मान्छेहरू विभिन्न तरिकाबाट अब त्यसलाई मान्दै गए र अब हुने कुराहरू त भइ नै राखेको हुन्छ, तर पनि मान्छेले मैले यहाँ गएकोले दर्शन गरेकोले मेरा इच्छाहरू पुरा भए भन्ने खालको एउटा कुरा पनि हुन्छ, होइन? अब त्यो वास्तवमा त्यो सत्य हो या होइन भन्ने कुरा अब कसैलाई पनि थाहा छैन, मान्छेले एउटा विश्वास गर्ने मात्र हो। मेन गुफा चाहिँ यही नै हो। अब यसमा एउटा जाली टाइपको ऊ पनि लगाएको हुने रहेछ। अरू बेला चाहिँ अहिले चाहिँ खुलेको बेला पर्यो। अब यो बिसङ्खु नारायणको गुफादेखि माथितिर पनि अझै संरचनाहरू बन्ने क्रम छ जस्तो मलाई लाग्यो। अब यहाँ माथि पनि एक किसिमले मन्दिर पनि भयो र यो पर्यटकीय स्थान पनि स्थल पनि हुने जस्तो मैले देखेँ। यहाँबाट तलतिरको दृश्यहरू सबै राम्रोसँग देखिने र प्राकृतिक सौन्दर्यहरू पनि राम्ररी हेर्न सकिने जस्तो राम्रो दृश्य, राम्रो ठाउँ मलाई लाग्यो। र त्यसै ठाउँमा रहेको यो गुफा अब तपाईँ हाम्रो विश्वास भनौँ न, अब यसबाट छिरेपछि एक किसिमको पाप नष्ट हुन्छ अथवा धर्मात्मा मान्छे नै छिर्न सक्छ, पापी मान्छे सक्दैन भन्ने खालको एउटा हामीले बनाएको किंवदन्ती नै हो। त्यो किसिमको गुफा यहाँ रहेछ। अब यताबाट छिरेर तपाईँले देखिरहनु भएको छ, अब यतापट्टिबाट निस्किनु पर्ने रहेछ। यो साँघुरो गुफा छ। अब यसमा चाहिँ एडजस्ट गरेर मान्छे त निस्कि नै हाल्छ। अब यो तरिकाले मान्छेहरू बाहिर निस्किँदो रहेछ, होइन? यसरी बाहिर निस्कियो। अब यो मेन मन्दिरको चाहिँ अब यो माथि देखिएको चाहिँ गुफा भएको स्थान हो। यो ठुल्ठुलो खम्बाहरू लगाएर यसको राम्रो किसिमको संरचना बनाइएको रहेछ। यहाँ तल चाहिँ लगातार यहाँ भजनहरू चाहिँ चलिरहँदो रहेछ। त्यहाँ मान्छेहरू जाने, आफै आफ्नो स्वतस्फूर्त तरिकाले नाच्ने भजनमा। तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर र फलो या सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै प्रस्तुतिका साथ उपस्थित हुनेछु। धन्यवाद।